मदन भण्डारी राजमार्गको पूर्वी खण्ड अन्तर्गत झापाको बाहुनडाँगीदेखि सुनसरीको धरानसम्म 80% निर्माण सम्पन्न भएको छ, जसमा सङ्घीय सरकारको 7 अर्ब 90 करोड खर्च भइसकेको जनाइएको छ। कोशी प्रदेश सरकारले यातायात व्यवस्था कार्यालयमा गराउनु पर्ने स्वास्थ्य परीक्षणलाई व्यवस्थित बनाउन थालेको छ। सवारी चालक अनुमति पत्र लाइसेन्स लिँदा र नवीकरण गर्दा स्वास्थ्य परीक्षण अनिवार्य छ। त्यसका लागि आवश्यक पर्ने स्वास्थ्य जाँचलाई व्यवस्थित बनाउँदै यातायातमा हुने बिचौलियाको बिगबिगी अन्त्य गर्ने प्रदेश सरकार अग्रसर बनेको छ। सडक चेकिङ गर्दा सर्वसाधारणमाथि कुटपिट गर्ने प्रहरी अधिकारी निलम्बित भएका छन्। निलम्बन हुनेमा असही बुद्धिबहादुर भुजेल रहेका छन्। उनी चितवनको गणेश धाम प्रहरी पीठमा कार्यरत थिए। जिल्ला प्रहरी कार्यालय चितवनका एसपी गौतम मिश्रका अनुसार यो घटना गत पुस 15 गतेको हो। भरतपुर महानगरपालिका 11 खोले गुम्बा नजिकै बाइपास रोडमा यो घटना भएको थियो। यति बेला सामाजिक सञ्जालमा दुई पाङ्ग्रे सवारी रोकेर चेकजाँच गर्दा चालकले फोन गर्न खोजेपछि प्रहरीले पावर देखाएको भन्दै निर्धात कुटपिट गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल छ। बिर्तामोड अन्तर्राष्ट्रिय औद्योगिक व्यापार महोत्सवको तयारी अन्तिम चरणमा पुगेको छ। स्टल निर्माणदेखि अन्य प्राविधिक पक्षको काम अन्तिम चरणमा पुगेको बिर्तामोड उद्योग वाणिज्य संघका अध्यक्ष राजु नेउपानेले बताउनुभयो। महोत्सव भोलिदेखि 19 गतेसम्म सञ्चालन हुँदैछ। गत वर्षको तुलनामा सुन्तलाको उत्पादन घटे पनि मूल्य वृद्धि हुँदा पूर्वी पहाडका किसान उत्साहित भएका छन्। गत वर्षको तुलनामा यस वर्ष 20% सुन्तला उत्पादन घटेको व्यापारीहरूको भनाइ छ। पूर्वी पहाडी जिल्लामा उत्पादन भएका सुन्तलाको माग अत्याधिक भए पनि उत्पादन कम हुँदा माग धान्नै गाह्रो भएको कृषि उपज बजारले जनाएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले विश्वविद्यालयहरूमा तालाबन्दी, बन्द र हडताल नगर्न आग्रह गरेको छ। मन्त्रालयले विज्ञप्ति निकालेर शान्तिपूर्ण वातावरणमा ज्ञान आर्जन गर्न र सिक्न पाउने अधिकारको हनन हुने गरी शैक्षिक संस्थाभित्र अवरोध नगर्न विद्यार्थी संगठनहरूलाई भनेको छ। झापाली समाज युएई नेपाल सम्पर्क समितिले विद्यार्थीलाई न्यानो कपडा वितरण गरेको छ। समाजले झापाको दमक 2 स्थित सरस्वती आधारभूत विद्यालयमा अध्ययनरत 101 जना विद्यार्थीहरूलाई न्यानो कपडा वितरण गरेको हो। सुनको भाव आज तोलामा 100 रुपैयाँले घटेको छ। सुनको भाव आज तोलामा 100 रुपैयाँले घटेर 1,57,000 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले आज पद तथा गोपनीयताको शपथ लिनेछन्। अहिले वासिङटन डिसीमा चिसो अत्याधिक छ। चिसोको कारण त्यहाँ शपथ नहुने भएको छ। क्यापिटल रोटुन्डाको बन्द कोठामा शपथ ग्रहण गर्ने कार्यक्रम रहेको विभिन्न सञ्चार माध्यमले जनाएका छन्। एन्फा महिला लिग फुटबलमा आज नेपाल पुलिस क्लब र सशस्त्र प्रहरी बलको एपीएफ फुटबल क्लब खेल्दैछन्। खेल एन्फा कम्प्लेक्सको मैदान 7 दोबाटोमा भइरहेको छ।